ल है, शेयर बजारमा फेरि एउटा नयाँ र एकदमै रोचक हलचल सुरु भएको छ। सर्वोत्तम पेन्ट्स इन्डस्ट्रिज लिमिटेडले भर्खरै मात्र आफ्नो नयाँ आइपिओ निष्कासन गरेको छ। आजको यस विश्लेषणमा हामी यो आइपिओको भित्री कुराहरू कोट्याउनेछौँ र यो अवसर कतिको सान्दर्भिक छ भनेर सँगै बुझ्ने प्रयास गर्नेछौँ।
तर एउटा गजबको कुरा के छ भने नि, यो अवसर अहिले सबैको लागि खुला भइसकेको छैन। यो त विशेष गरी वैदेशिक रोजगारीमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूका लागि मात्रै छुटाइएको विशेष आइपिओ हो। देश बाहिर पसिना बगाइरहेका नागरिकहरूलाई सिधै पुँजी बजारमा जोड्ने यो साँच्ची नै एउटा उत्कृष्ट र विशिष्ट अवसर हो।
अब लागौं आजको पहिलो खण्डतर्फ, सर्वोत्तम पेन्ट्सको नयाँ आइपिओका प्रमुख विवरणहरू। कम्पनीले जम्मा 85,000 किता सेयर मात्र बजारमा ल्याउँदैछ। 85,000? यो संख्या सुन्दा अलि थोरै जस्तो लाग्न सक्छ, तर यसले बजारमा कति सेयर उपलब्ध छ र प्रतिस्पर्धा कति कडा हुन सक्छ भन्ने एकदमै प्रष्ट चित्र देखाउँछ। पक्कै पनि डिमान्ड धेरै हुन सक्छ है।
र यहाँनिर सबैभन्दा अचम्म लाग्ने अर्को एउटा तथ्य छ। यो आइपिओको प्रति सेयर अङ्कित मूल्य कति छ थाहा छ? जम्मा 10 रुपैयाँ हो। सामान्यतया 100 रुपैयाँ हुने बजारमा यो मात्र 10 रुपैयाँ तोकिएको छ। यो निकै कम र एकदमै पहुँचयोग्य बिन्दु हो, जसले सानो पुँजीबाट पनि लगानी सुरु गर्न सम्भव बनाएको छ।
तर समय भने एकदमै एकदमै सीमित छ है। यो निष्कासन वैशाख 21 गतेबाट खुला भएर वैशाख 24 गते नै बन्द हुँदैछ। यसको सीधा अर्थ के हो भने निर्णय लिन र आवेदन दिइसक्न जम्मा केही दिनको मात्रै अत्यन्तै छोटो समय सीमा उपलब्ध छ। त्यसैले एकदमै छिटो कदम चाल्नुपर्ने हुन्छ। अब अगाडि बढौं हाम्रो दोस्रो खण्डमा, कम्पनीको वित्तीय अवस्था र यसका महत्त्वपूर्ण सूचकहरू।
कम्पनीको भित्री स्वास्थ्य कस्तो छ त? मुख्य कुरा यहीँ आउँछ। यसको प्रति सेयर आम्दानी अर्थात् इपिएस 7.58 रहेको छ। त्यसैगरी नेटवर्थ 110.17 छ र क्रेडिट रेटिङको कुरा गर्दा कम्पनीले BB- rating पाएको छ। यो BB- ले चाहिँ बजारमा मध्यम स्तरको जोखिमलाई संकेत गर्छ। यी कुराहरू कुनै सल्लाह होइनन्, तर कम्पनीलाई नजिकबाट चिहाउने आधारभूत ऐना पक्कै हुन्।
अब लागौं आजको अन्तिम खण्डतर्फ, आवेदन कसरी दिने र तत्काल चाल्नुपर्ने कदमहरू। यो सम्पूर्ण सेयर निष्कासनको व्यवस्थापन ग्लोबल आइएमई क्यापिटल लिमिटेडले गरिरहेको छ। अब यसमा कसरी सहभागी हुने त? एकदमै सजिलो छ। सबैलाई थाहा भएकै मेरो सेयर एप प्रयोग गरेर संसारको जुनसुकै कुनाबाट पनि सजिलैसँग अनलाइन मार्फत आवेदन दिन सकिन्छ। कुनै झन्झटै छैन।
अन्त्यमा एउटा निकै महत्त्वपूर्ण र विचारणीय प्रश्न। 10 रुपैयाँको सेयर मूल्य, अत्यन्तै छोटो समय सीमा र हामीले भर्खरै हेरेका ती सबै वित्तीय सूचकहरूलाई एकै ठाउँमा राखेर हेर्दा के यो एउटा उपयुक्त लगानी हुन सक्छ त? तथ्य र तथ्याङ्कहरू अगाडि छन्। अब यसको गहिरो विश्लेषण गरेर एउटा स्वतन्त्र र सही निर्णय लिने पालो लगानीकर्ताहरूकै हो।